हामी अहिले नेपाल ललितकला प्रज्ञा-प्रतिष्ठानमा छौँ। आज हामी तपाईँलाई इन्स्टलेसन प्रतिस्थापन विधाको एउटा अद्भुत कला देखाउन जाँदैछौँ। हामीलाई अन्तिमसम्म रहेर साथ दिनुहोला। शरीर ट्याटुले भरिएको, नाकमा कपास कोचिएको, चिन्ता तनाव छोडेर मस्त निदाइरहेको छ एउटा नाङ्गो शरीर। नजिकै छाडिएका छन् पैसाका बन्डल अनि सुनका कुण्डल, लाल पूर्जा र सम्मानको प्रमाणपत्र, देश विदेश घुमेको पासपोर्ट। बस त्यो शरीरले सबै छोडेको छ अनि मस्त निदाइरहेको छ खटमाथि। नजिकैको धुपको बासनाले आर्यघाटको सङ्केत गर्छ। वरपर लुङ्दा फरफराइरहेको हेर्दा हाँस्ने वातावरण छैन। नेपाल ललितकला प्रज्ञा-प्रतिष्ठान नक्साल परिसरमा यो शरीर जेठ 15 देखि निदाइरहेको छ। दुरुस्तै मान्छे देखिने यसको वास्तविकता कलाकार टाशी सालका शेर्पालाई नै बढी थाहा छ। उनको यो कला हेर्न मानिसहरू त्यहाँ झुम्मिन पुग्छन्। यो कलाले इन्स्टलेसन विधामा देशभरिका प्रतिस्पर्धीलाई उछिनेर राष्ट्रिय ललितकला प्रदर्शनी 2081 को उपाधि नै जितेको रहेछ। मरिलानू के छ र भन्ने थिममा बनाएको यो इन्स्टलेसन आर्टमा शेर्पाले बनाएको यो कलाको अर्थ के हो त? हामीले यसबारे कलाकार शेर्पालाई सोधेका छौँ।
यो चाहिँ पहिला सुरु त यसको कन्सेप्टको बारेमा सोचिरहेको थिएँ मैले। कन्सेप्टहरू पहिला सुरु मजाले क्लियर गर्दै गएँ। अनि त्यसपछि यो मेटेरियल चाहिँ पहिला सुरु त पाउन अलिकति गाह्रो हुन्छ। यो चाइनाबाट ल्याएको मेटेरियल भयो अनि यो लिक्विड फर्ममा आउँछ अगाडि, पछि त्यसलाई मान्छे लाइभ मोडलकै त्यो मोल्ड बनाएर चाहिँ त्यसमा सिलिकन कास्ट गरेर चाहिँ निकालेर पठाएको। खर्च चाहिँ सिलिकन मेटेरियलको मात्रै चाहिँ 1-1.5 लाख जति गयो होला सिलिकन र अर्को यसमा बेसिक मेटेरियलहरू र मेटेरियलहरू युज गर्दा चाहिँ। त्यो बाहेक चाहिँ अब मेरो टाइमको पनि कुनै हुन्छ, यो गर्दाखेरि कति टाइम गएको थियो नि त, यो गर्दाखेरि चाहिँ मेरो अर्को कामहरू पनि रोकिरहेको थियो, त्यही भएर त्यस सबै गर्दा चाहिँ अब त्यो लाखौँमा नै गएको छ। समय चाहिँ फिजिकल्ली काम मात्रै गर्दाखेरि चाहिँ 25 दिन त्यस्तो भित्रमै सकेको। बनेपछि त फर्स्टमा त आफै नै हेरेँ होइन, मैले 1 बजेतिर होला सायद त्यो मोल्डबाट निकालेर हेरेँ। अनि त्यसपछि त प्यारेन्ट्सलाई नै हो, घरमै थियो। अनि राति भने बिहान बिहान होइन 12 कटिसकेपछि बिहान 1 बजे अँध्यारोमै के मान्छे सुतिरहेको बेला आफू चाहिँ उठेर त्यो ठ्याक्क निकालेर हेरेको थियो ठ्याक्क। फर्स्टमा चाहिँ मम्मीले हेर्नु भएको थियो, मैले सायद त्यो बेला ढोका बन्द गरेर निस्केको थिएँ, अनि मम्मीले छिर्नु भएछ भित्र होइन। अनि त्यसो एकछिन चाहिँ झसङ्ग हुनुभएछ, त्यो उहाँलाई थाहा चाहिँ थियो अगाडिदेखि नै यो मान्छे बनाइरहेछ भनेर, तर निकालेर सबै अब डल्लै मान्छे नै देखिसकेपछि अलिक तर्सिनु भयो भन्नु चाहिँ। अगाडि नै थाहा थियो मम्मीलाई, मम्मीसँगै नै हुन्थ्यो, मम्मीले पनि सघाउनुहुन्थ्यो। मम्मीले अब चिया खाजाहरू गरिदिने होइन, भोक लागेको छ यताउति भनेर जस सपोर्ट गर्नु। बुवाले अब त्यस्तो उयो त छैन, मतलब के गरिरहेको छैन, उहाँलाई कुल पारामा जस गरिरहेको रहेछ केही न केही भनेर यसो हेरेँ, त्यस्तो उयो केही छैन। घरबाट चाहिँ मैले पठाउ बोलाएको पहिला सुरु होइन, ट्याक्सी पठाउ बोलाएको। अनि त्यहाँको गुरुजीलाई मैले अगाडि नै भनेको तर्सिन्छ भनेर म स्योर थियो। अनि गुरुजीलाई भनेको यो मूर्ति हो, रबरको हो, अलिक फ्लेक्सिबल हुन्छ, अनि लानु पऱ्यो त्यहाँ स्टुडियोसम्म भनेर भनेको थिएँ मैले। अनि त्यसपछि त्यहाँबाट यसलाई चाहिँ मैले कालो कपडामा प्याक गरेको थिएँ कि, अनि त्यहाँबाट मम्मीले र मैले मिलेर अनि त्यो ट्याक्सीसम्म लानु खोजेको, गुरुजीले ढोका खोल्नै मान्नु भएन। अनि त्यसपछि त्यो अब बल्ल बल्ल फकायो, अनि त्यस आफैले ढोका खोलेर भित्र हाल्यो। अनि फेरि अझै अब गाडी स्टार्ट गरौँ कि नगरौँ त्यो आत्तिनु भइरहेको थियो गुरुजी चाहिँ। पछि अनि बल्ल बल्ल फकाएर यस्तो यस्तो भने एकछिन टाइम लागेर त्यसपछि बल्ल ल्याउनु गरेको। यसको उद्देश्य चाहिँ अब हामी वास्तविक जीवनमै कति धन सम्पत्तिकै लागि भनेर बेसी दौडधुप गरिरहेको हुन्छ होइन, त्यो दौरानमा कति इमोसनहरू आउँछ नि त दिमागमा, टक्सिक नराम्रो इमोसनहरू, रिस, डाहा, लोभ, लालच, घमण्डहरू होइन। अनि त्यो दौरानमा त्यो इमोसन स्टेटमा हुँदाखेरि चाहिँ हाम्रो मन शान्तिमा हुँदैन रहेछ भन्ने चाहिँ मैले बुझेर अनि त्यसलाई कसरी कन्ट्रोल गर्ने भनेर त हाम्रै चोइस रहेछ कि। इमोसनहरू आउँछ आफै, तर त्यसलाई त्यही इमोसनमा बहकिने हो कि त्यसलाई मुभ अन गरेर राम्रो इमोसन क्रिएट गर्ने हो, त्यो त आफूमा। अनि त्यही भएर चाहिँ यो आर्टवर्क मार्फत अरूले पनि त्यो रियलाइज गरेर त्यो इमोसनहरूलाई कन्ट्रोल गर्न सकिन्छ कि भन्ने हिसाबले पनि चाहिँ गरेको।
अनि एउटा घमण्डहरूलाई टुटाउनुलाई पनि, जस्तै धन सम्पत्तिहरू सबैको कोहीसँग भएको हुन्छ, सब थोक हुन्छ होइन, धन सम्पत्ति नाम सान, तर उसँग घमण्ड छ भने चाहिँ त्यो टुटाउनु पनि जरुरी छ। ट्याटु चाहिँ अब म आफै पनि ट्याटु आर्टिस्ट भएको हुनाले चाहिँ ट्याटुलाई पनि सँगै रिलेट गरेर राखौँ। तर अब राख्ने भन्दाखेरि चाहिँ हाम्रो नेपालको हिस्ट्रीसँग रिलेटेड भएको हुनाले चाहिँ हाम्रो थारू र नेवार समुदायमा चाहिँ पहिल्यैदेखि नै ट्याटु परम्परा आइरहेको हो। उहाँहरूले टिका गोदना भन्ने नाम युज गर्नुहुन्थ्यो। अनि पहिला पहिला आमाहरूले सोद्धाखेरि चाहिँ किन ट्याटु हानेको भन्दाखेरि चाहिँ मरेर लाने भने यो ट्याटु मात्रै हो, अनि स्वर्गमा चाहिँ जस बेचेर खानु पाइन्छ भन्ने एउटा कन्सेप्ट थियो। अनि त्यो कन्सेप्ट चाहिँ मेरो आर्टको टाइटल यो मरिलानू के छ रसँग म्याच हुने भएर त्यसलाई पनि ट्याटुलाई पनि राखेको। अनि प्लस अब जेनरल अवेरनेसको लागि पनि नेपालमा चाहिँ अब मान्छेहरूले कतिले थाहा नभए चाहिँ विदेशबाट आएको चिज होला यो ट्याटु भनेर ठानिरहेको हुन्छ नि त, तर हुनु चाहिँ हाम्रो नेपालकै यो परम्परागत चिज नै हो भनेर पनि चाहिँ एउटा ट्याटुको इम्पोर्टेन्सलाई पनि राखेको। फर्स्ट हुँदाखेरि पहिला सुरु चाहिँ मैले अब यो एचिभमेन्ट एउटा राम्रो एचिभमेन्ट पनि हो, राष्ट्रिय पुरस्कार पनि पाएँ यसबाट। अनि मलाई चाहिँ सबभन्दा अगाडि चाहिँ मलाई त्यो बनाउने बेलामा को कोले साथी गर्नुभएको थियो, मेन चाहिँ यो मूर्ति बनाउने निकाल्ने बेलामा उहाँहरूको चाहिँ उपस्थिति मलाई चाहिरहेको थियो मेन कुरा चाहिँ। तर उहाँ भाइहरू चाहिँ अलिकति के के कारणले गर्दा अलिकति त्यो बेला ढिलो भएको थियो। अनि त्यो हो मेन चाहिँ। कला यात्रा चाहिँ अहिले चाहिँ मैले यो अहिले जुन गरेको छु यो आर्टवर्क, अनि यसबाट जति अडियन्सहरूलाई चाहिँ प्रभाव परेको छ, कति म आफै पनि 15 दिनसम्मै बसिरहेको गरिरहेको छु, म एक्सप्लेन गरिरहेको छु, धेरैजना प्रभाव परेको छ, एप्रिसिएट गर्नु भइरहेछ। अनि एक चाहिँ म आफैलाई अब जिम्मेवार पनि महसुस भइरहेछ, भनेपछि मैले यो बाहेक चाहिँ अब के गर्ने त नयाँ चाहिँ भनेर उहाँहरूले पनि आशा राख्नु भइरहेछ। त्यो आफूलाई एउटा जिम्मेवारीपन चाहिँ महसुस भइरहेछ। अब सबैजना बाँचुन्जेलसम्म राम्रोसँग बस्नु, एकअर्कालाई एप्रिसिएट गर्नु होइन, राम्रो गर्नु नसके नराम्रो पनि नगर्नु। त्यो घमण्डहरू भनेको चिज चाहिँ एकदम नराम्रो चिज हो, त्यसलाई टुक्राउनु जरुरी छ होइन। अनि इमोसन भनेको चाहिँ जस्तै हाम्रो बडी माइन्ड सोल हुन्छ भन्छ नि, त्यो बाहेक एउटा म भन्ने चिज पनि हुन्छ क्या। तपाईँको बडीले माइन्डले सोलले छुट्टै छुट्टै कुरा भनेर चाहिँ त्यो सबै कुरालाई तपाईँ आफैले चाहिँ कन्ट्रोल गर्नु सकिन्छ। अनि त्यो हो। अनि मेरो बुवा मम्मीहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब जीवनमा बाँच्नुको लागि अब केही न केही त चाहिन्छ स्रोत होइन, कमाउनु पनि पर्छ। तर कमाउनु पर्छ भन्दैमा कतिले अब दाँजेर अरूसँग दाँजेर योसँग यत्रो धन छ भनेर आफू पनि आफ्नो जति कमाइ छ त्योभन्दा बेसी कमाउनलाई कोहीले नराम्रो काम गरेर इलिगल गरेर काम गरेर खानलाई, तर अथवा चोरी डकैती गरेर ठगेर गर्ला, तर त्यो बाँच्नु पर्छ, सम्पत्ति पैसा चाहिन्छ भनेर त्यसै गर्नु जरुरी छैन नि त। हामीलाई त घाँस बाँस कपास मात्रै हो चाहिने कुरा भनेको मेन कुरा, त्यसपछि माया हो जीवनमा बाँच्नुको लागि होइन। धन सम्पत्ति सबै छ, आफूसँग घमण्ड छ, रिस छ, कसैले मन पराउँदैन भने त्यसो भए के मजा त, त्यसो मजा छैन नि त। अनि त्यो एउटा दुखी आत्मा भन्छ क्या त्यो त्यस्तो भएको मान्छेलाई चाहिँ। अनि त्यो दुखी आत्मालाई चाहिँ त्यहीँबाट मुक्त पार्नुको लागि नै यो आर्टको क्रिएट गरे हो, किनकि उहाँहरूलाई पनि गाह्रो हुन्छ, त्यो चाहेर आउने चिज होइन नि त घमण्ड रिस भन्ने कुरा पनि। भनेको उहाँहरूले पनि त्यो कता कताबाट आफै आएको चिज हो, उहाँहरू पनि दुखी आत्मा हो क्या। त्यो दुःख पाएको आत्मालाई चाहिँ मैले मुक्ति पार्नुलाई चाहिँ मैले यो खालको।